ननिकाल्नु भन्दा तपाईँले किन निकाल्नु भयो भन्ने थियो? तपाईँले ननिकाल्नु भनेको त्यो बिस्कुट।
खै तपाईँको प्लास्टिक बिस्कुट कोसँग झर्केको?
औषधि खानुभन्दा अगाडि चाहिँ केही कुराहरू खा भनेर डाक्टरले भन्छ नि, त्यो भनिसकेपछि उहाँ यो ठाउँमा केही खानेकुरा किन्न आउँदाखेरि बिस्कुट किनेर लिएर जानुभयो। बिस्कुट अमिलो भयो, के हो के हो गनाएको जस्तो भयो र हेर्दाखेरि डेट एक्सपायर छ।
यसको त कस्तो भने गनाएको तेलको जस्तो घामले तेल डढ्छ नि, त्यो डढेको डढेको तेलको गन्ध आएको छ यसमा त। तेलको फ्राई गर्दाखेरिको धेरै समय भएको तेल गन्ध आउँछ नि, हो त्यस्तो खालको आएको।
कस्तो हुन्छ भने गुनासो राख्छन्, गुनासो राख्ने भनेको सरकारी कार्यालयमा गुनासो राख्ने बित्तिकै केही होला, हामीले न्याय पाइएला। यहाँ आउने गरिबहरू गाउँबाट दुखीहरू आउँछन् सरकारी हस्पिटलमा र यहीँ खान्छन् र उनीहरू बारम्बार यसरी ठगिरहने, यस्तो भइरहने, अनि राज्य चाहिँ आउने अनुगमन गरे जस्तो गर्ने, जाने मात्रै र केही परिवर्तन नहुने, यस्तो देखिएन तपाईँ अहिले आउँदाखेरि फेरि?
स्वास्थ्य जस्तो क्षेत्र एउटा हस्पिटलको क्यान्टिन भनेको एउटा संवेदनशील क्षेत्र हो। यहाँ त लाखौँ, यहाँ चाहिँ हजारौँ चाहिँ जनताहरू आउँछन्, स्वास्थ्यको लागि आउने हो। अब यहीँबाट चाहिँ उहाँहरूको स्वास्थ्यमाथि त खेलवाड भएको हामीले देखियो क्या। यो त अत्यन्तै लापरवाही नै हो। हेर्नुहोस् है,
हामी तपाईँलाई जिल्ला प्रशासन कार्यालयबाट खटिएर आएको अनुगमन टोलीबाट लिएर जाँदैछौँ। के गर्दै हुनुहुन्छ त उहाँहरू?
रङहरू पनि प्रयोग गर्नुहुन्छ?
त्यो चाहिँ के हो खास? त्यो
जेलीमा रङ प्रयोग गर्नुहुन्छ? रङ पनि प्रयोग गर्नुहुन्छ, हाइड्रो पनि प्रयोग गर्नुहुन्छ, दुइटै पाइँदैन नि त।
यो खान मिल्ने, उपयोग गर्न मिल्ने गरी राख्नु पऱ्यो कि। यहाँ त मान्छे हतारमा हुन्छ, कुरुवा हुँदैन होइन, आलो पालो गर्न मिल्ने मान्छे पनि हुँदैन, आएर फुर्र हेरेर त्यो हेरेर त लाँदैन नि।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराको यो पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलको यो क्यान्टिनबाट। यो क्यान्टिन हो दर्शकवृन्द, यहाँ यो प्रदेशभरिका मानिसहरू यहीँ आएर उनीहरूले आफ्नो आफन्त आफ्नै पनि उपचार यही हस्पिटलमा गर्छन् र उनीहरूले यहीँबाट लिएर जान्छन् आफूले खानेकुराहरू किनेर। तर आज एउटा यस्तो चिज देखियो, एकजना मानिस जो आफ्नो आफन्त बिरामी भएर ल्याउनु भएको थियो हस्पिटलमा, ल्याइसकेपछि उहाँलाई औषधि खानुभन्दा अगाडि चाहिँ केही कुराहरू खा भनेर डाक्टरले भन्छ नि, त्यो भनिसकेपछि उहाँ यो ठाउँमा केही खानेकुरा किन्न आउँदाखेरि बिस्कुट किनेर लिएर जानुभयो। बिस्कुट अमिलो भयो, के हो के हो गनाएको जस्तो भयो र हेर्दाखेरि डेट एक्सपायर छ। एकजना सचेत मानिसले त्यो हेरिरहँदाखेरि उहाँले भेटाउनु भयो। तर यहाँ वृद्ध बुवा आमाहरू आउनुहुन्छ, गाउँबाट गरिब किसानहरू यो ठाउँमा आउँछन् र यहाँबाट किनेर लिएर जान्छन् र खान्छन्। कति त्यस्ता मानिसहरूले यहाँबाट लिएर गएर खाए होलान्। आज हामी तपाईँलाई यही विषयमा, यही हस्पिटलमा भएको क्यान्टिनमा भएको एउटा लापरवाहीको विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। यतिखेर जिल्ला प्रशासन कार्यालयबाट साहयक सिडीओ साहबसहितको टोली आएर यहाँ अनुगमन गरिरहेको छ। हामी जसले यहाँबाट बिस्कुट किनेर लिएर जानुभएको थियो र आफन्तलाई खुवाउनु भएको थियो उहाँसित हामी पहिला कुरा गर्छौँ, खास के भएको थियो यो ठाउँमा, त्यो विषय तपाईँहरू बिचमा राख्छौँ र त्यसपछि यहाँको अनुगमन तपाईँहरू बिचमा राख्नेछौँ। पहिला उहाँलाई सुनौँ।
अघि तपाईँले त्यो बिस्कुट ननिकाल्नु भन्दा तपाईँले किन निकाल्नु भयो भन्ने थियो?
त्यहाँ झर्केको?
तपाईँले ननिकाल्नु भनेको त्यो बिस्कुट।
खै तपाईँको प्लास्टिक बिस्कुट कोसँग झर्केको?
ननिकाल्नु भन्दा नि तपाईँले निकाल्नु
सडेको माल बेच्ने, अझ एक्सपायरी माल बेच्ने, ठुलो ठुलो कुरा नि।
झर्केर बोल्नु भएको छ, एउटा जिम्मेवार ठाउँमा बसिसकेपछि अलिकति संयम तरिकाले बोल्ने गर्नुहोस् है।
मैले झर्केर मैले भनेको त्यही हो त, जुन गलतमा सबै जग्गा न त
गलत होइन, तपाईँ आएर तपाईँ ठुलो कुरा गर्ने।
यो त नयाँ बिस्कुट आइसक्यो नि।
त्यहाँको लुकाएको ननिकाल्नु भन्दा नि आफै निकाल्ने। अनि
तपाईँलाई हेर्दा सानो जस्तो लाग्छ कि अहिले एउटा बिस्कुटमा डेट एक्सपायरी डेट भएको बेच्यो भन्ने छ।
त्यही त।
थाहा छ, यो त संवेदनशील ठाउँ, एउटा हस्पिटल जस्तो हस्पिटलको क्यान्टिनमा बसेर म्याद सकेको बेच्न पाइन्छ?
अब त्यसमा चाहिँ
यो गम्भीर लापरवाही होइन तपाईँहरूको?
माइक चलिरहेको छैन अनि।
आज यहाँ त हजारौँ लाखौँ जनताहरू आउनुहुन्छ त उपचार गर्नको निम्ति। यहाँ बिरामीले खाने ठाउँ भन्ने होइन यो हस्पिटल भनेको।
आज पो उहाँले डेट हेरेर खानुभयो के उ गर्नुभयो त केही भएन, नत्र अनि बुढापाकाले कति खाने यहाँको यो बिस्कुट ल भन्नु त।
केही भएन, उहाँ त एउटा शिक्षित व्यक्तिले चाहिँ स्मेल आएपछि हेर्नुभयो, सिद्धिया रहेछ।
अनि हेर्नु भयो पो थाहा पायो कति खानुभयो यहाँ एकपल्ट गर्नु भनेका।
यहाँ त अशिक्षित व्यक्तिहरूले चाहिँ जो अनपढ हुनुहुन्छ, बुढापाका आमाहरूले चाहिँ त कति लानुभयो होला, कति खानुभयो होला आजसम्म। त्यो अनपढहरूलाई त तपाईँले के स्वास्थ्यमाथि झन् उपचार गर्न आएको, झन् बिरामी बनाएर पठाउने हो कि के हो?
ल हेर्नु न, यत्रो कार्टुनको बिस्कुट
यो सर हामी डेट सबै हेरेर चेक गरेर राख्यौँ।
यो किन पर्यो त नि त्यसो भए?
अब एक कार्टुनमा प्याकिङमा आएको छ, कहीँ दुई चार दिन
यत्रो टाँसेको बिस्कुट त्यत्रो
होइन, यो एउटा उदाहरण
त्यसमा पर्यो होला।
प्लास्टिकमा हालेछ, जम्मा यति हुन्छ भनेको यो।
स्वरूप एउटा देखिएको यो तपाईँहरूको पहिला पनि छ गल्तीहरू, यहाँको क्यान्टिनको पहिला पनि धेरै गल्तीहरू भेटिएको छ होइन। सम्बन्धित निकायले चाहिँ छानबिन गरेर तपाईँलाई सम्झाएको पनि हो।
उताको टाँसी भरियो कि जम्मा यति बिस्कुट हुन्छ भनेको।
तपाईँहरूको लापरवाही छ, भित्र पनि जेरी बनाउने बेलामा पनि जेरीमा प्रयोग गर्न नहुने चिज भेटिएको छ के। जेरीमा रङ हाल्न पाइँदैन, प्रयोग गर्न नहुने चिज पनि भित्र भेटिएको छ।
हजुरको नाम भनिदिनु न,
मेरो नाम अनुप ठकुरी,
कहाँबाट आउनुभयो?
म त रूपा गाउँपालिका वडा नम्बर 4बाट आएको।
ए, के भएर आउनुभएको थियो खास?
यो यता हाम्रो यहाँ कान्छुमालाई चाहिँ नि पथरीको बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि अब सुगर पनि भएको सँगसँगै अनि त्यो सुगर फ्री बिस्कुट चाहिने। अनि म यहाँ 11 11:30 बजीतिर यहाँ आउँदाखेरि नि बिस्कुट किनेर लगेँ।
हजुर।
अब झ्याप्पै डेट त हेरिन्न। त्यसपछि हामी यहाँबाट गएर उता गएर फोहोर्न खान दिने बेला बुढी मान्छे नपढेको मान्छेले पनि बिस्कुट खाने बेला कस्तो अमिलो रहेछ, डेट हेर्दै त एकचोटि भने डेट हेर्दै नि 3 महिना एक्सपायरी भइसकेको रहेछ हजुरको डेट यो।
ए ए ए
अनि यस्तरी आफूले पनि सुँघ्यो। अनि हजुरको बिस्कुट अहिले सुँघ्दाखेरि नि हजुरको पुरै अमिलो गनाएको छ क्या। अनि
अनि त्यसपछि तपाईँ यहाँ आएर कुरा गर्नुभयो?
मैले यहाँ आएर कुरा गरेँ। अनि एकचोटि यस्तो भयो, अब हामी यो गरिदिन्छ भन्दै हुनुहुन्थ्यो। अब यो त हजुरको यो हस्पिटलको क्यान्टिन जस्तो त संवेदनशील ठाउँ हो, यसमा त हजुरले अब अन्त भयो त नर्मली ल यो झिकेर उ गरिदियो नगर्नु भन्नुहुन्थ्यो। यो लामा नपढेको मान्छेहरू आउँछ, अशिक्षित मान्छेहरू आउँछ यो ठाउँमा। हजुरको अब त यस्तो बिस्कुट बेच्दाखेरि त मान्छेलाई त डाइरेक्ट बिरामी संवेदनशील जस्तो ठाउँमा यस्तो बेच्दाखेरि त हामीलाई त्यो सिधै स्वास्थ्यमा खेलवाड भयो जस्तो भयो।
झन् हस्पिटलमा
हस्पिटलको क्यान्टिनले स्वास्थ्यमाथि खेलवाड गरिदिएपछि त हामी पढे लेखेकोलाई त्यस्तो गर्छ भनेपछि अशिक्षित मान्छेहरूलाई कति बेचिरह होला। मैले जुन भोगेँ अरूले पनि नभोग्न नपरोस् भन्ने मेरो यति हो सर।
एकजना सचेत युवा जसले तपाईँ सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई उहाँले सचेत गराउनु भएको छ। कम्तीमा आफूले पनि आएर सामान किन्दाखेरि चाहिँ डेट हेर्ने चाहिँ गरौँ, किनकि डेट हेरिसकेपछि त्यो डेट एक्सपायर छ कि छैन भन्ने कुरा थाहा हुन्छ। र जसले यो पसल सञ्चालन गर्नुहुन्छ उहाँले पनि डेट एक्सपायर भएका सामानहरू चाहिँ अन्तै लगेर राखेर हस्पिटल जस्तो संवेदनशील ठाउँमा डेट एक्सपायर भएका सामानहरू नबेच्न र सम्पूर्ण सेवाग्राहीलाई पनि हेरेर किन्नका लागि हामी पनि अनुरोध गर्छौँ। अब हामी तपाईँलाई जिल्ला प्रशासन कार्यालयबाट खटिएर आएको अनुगमन टोली भट्टा लिएर जाँदैछौँ। के गर्दै हुनुहुन्छ त उहाँहरू?
कता यताबाट हो कताबाट हो?
यताबाट।
हजुर, कति छ अहिले? बिग्रेछ? कति छ?
यो
अनि यो रङ केमा हाल्ने हो नि? यो रङ ए यो हिङ हो। रङहरू पनि प्रयोग गर्नुहुन्छ?
त्यो चाहिँ के हो खास त्यो?
जेलीमा रङ प्रयोग गर्नुहुन्छ?
पाइँदैन।
रङ पनि प्रयोग गर्नुहुन्छ, हाइड्रो पनि प्रयोग गर्नुहुन्छ? दुइटै पाइँदैन नि त।
रङ छ, रङहरू छ भने तपाईँको यहाँ रङ प्रयोग गर्न स्वीकृत हुने खानेकुरा केही तयार कि हुँदैन?
रङ कता छ? के तपाईँले प्रयोग गर्ने रङ कुन रङ हो? तपाईँलाई त अस्ति आउँदाखेरि पनि भनेर गएको हो त।
यहाँ हेर्नु त, फ्रिज सफा राख्नु पर्दैन, फ्रिजमा त राख्नुभयो, यो यस्तो हुन्छ फ्रिज हेर्नु त,
होइन सर, यो अहिले आइस पग्लेर गएको यो भर्खर यो समोसा हाले ताजा
आइस पग्लेर गएर त्यस्तो हुन्छ।
सफाइ नै हो। यो आइस यो ताजा राखेको भर्खर, त्यो यसको आइस खायो कि पानी मात्रै
यसलाई चाहिँ अन्त ठिकै छ, राखेको त तपाईँले छोएको छैन होइन, छोप्नुहोस् त्यसलाई यो सफा गर्नु पऱ्यो है।
राखाइ ठिक छ, तर यो चाहिँ अलिक सफा गरेर राख्नु क्या, हुँदैन, एक्सपायर भएको पनि हो, बनाउनु त भयो भइ नै हाल्यो।
बिरामीले खाने हो यो होइन।
बिरामी यहाँ भनेको सहज भएर घुम्न आउँदा खाने कोही पनि हुँदैन। यहाँ बिरामी बिस्तारामा सुतेको हुन्छ, त्यसलाई उपचार क्रममा खाना खान नमिल्ने मान्छेले बिस्कुट चिया खान्छन्। यो चिज चाहिँ त राम्रो राख्नु पऱ्यो नि, प्रयोग गर्न मिल्ने अवधिको चाहिँ हुनु पऱ्यो क्या।
यो तपाईँहरूलाई हेर्दा सामान्य कुरा लाग्ला होइन, यो अत्यन्तै संवेदनशील ठाउँ हो कि स्वास्थ्य जस्तो क्षेत्र, एउटा हस्पिटलको क्यान्टिन भनेको एउटा संवेदनशील क्षेत्र हो। यहाँ त लाखौँ, यहाँ चाहिँ हजारौँ चाहिँ जनताहरू आउनुहुन्छ, स्वास्थ्यको लागि आउने हो। अब यहीँबाट चाहिँ उहाँहरूको स्वास्थ्यमाथि त खेलवाड भएको हामीले देखियो क्या। यो त अत्यन्तै, यो त लापरवाही नै हो हेर्नुहोस् होइन। अब जानी जानी भन्दा पनि यो त एकदमै संवेदनशील क्षेत्र हो कि हस्पिटल भनेको।
होइन, यसो तपाईँ कहाँ करिब करिब चाहिँ एक डेढ महिनामा चाहिँ यहाँ अनुगमन आएको
होइन, त्यो कस्टमरले डेट हेर्नु होइन नि, कस्टमर त सिधै खानुभयो, खाँदाखेरि अलिक गनाएको जस्तो गन्ध आएर मात्र डेट हेऱ्यो क्या।
होइन। यो खान मिल्ने, उपयोग गर्न मिल्ने गरी राख्नु पऱ्यो कि। यहाँ त मान्छे हतारमा हुन्छ, कुरुवा हुँदैन होइन, आलो पालो गर्न मिल्ने मान्छे पनि हुँदैन, आएर फुर्र हेरेर त्यो हेरेर त लाँदैन नि।
उहाँ त अलिकति एउटा शिक्षित व्यक्ति हुनुहुन्थ्यो र हेर्नुभयो, यहाँ त कति अशिक्षित बुढापाकाहरू होइन, नपढेका व्यक्तिहरू आउनुहुन्छ नि त।
हजुर
उहाँले त सिधै खाने हो नि, हस्पिटलमा यस्तो चाहिँ अनियमितता होला होइन, यस्तो चाहिँ लापरवाही होला भन्ने चाहिँ एउटा सामान्य चाहिँ अनपढ मान्छेहरूले चाहिँ अशिक्षित व्यक्तिहरूले चाहिँ कसरी थाहा पाउने भन्नुहोस् त? हेर्दा तपाईँहरूलाई सामान्य लाग्छ, यो त स्वास्थ्यमाथिको एउटा चाहिँ भयङ्कर अझ एउटा यो संवेदनशील क्षेत्र हो नि त।
ए हजुर, म यता बाहिरतिर निस्केको छु, एकछिन समय लाग्छ
यो त पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनेको यहाँ त हजारौँ लाखौँले उपचार गर्ने ठाउँ हो।
1 मिनट
र क्यान्टिन त अलिकति व्यवस्थित तरिकाले चाहिँ चलाउनु पर्ने थियो।
दर्शकवृन्द, यतिखेर हामी गण्डकी हस्पिटलको चमेना गृहको यो अनुगमनमा यतिखेर जिल्ला प्रशासन कार्यालयबाट साहयक सिडीओ साहब गङ्गाबहादुर छेत्री सरको नेतृत्वमा यहाँ यतिखेर आउनु भएको छ। यहाँनिर पटक पटक अनुगमन उहाँहरूले गरिरहेको कुरा चाहिँ हामीले पनि थाहा पाइरहेका थियौँ। सर नमस्ते।
नमस्ते। पटक पटक यो गुनासो आएका कारणले चाहिँ हामीले अनुगमन गरिआएका हौँ। आज पनि बिहान 11, 11:30 बजेको समयमा बिस्कुट चाहिँ एक्सपायर चाहिँ उपभोग मूल्य के अरे मिति सकिएको चाहिँ नि बिस्कुट फेला पऱ्यो भनेर चाहिँ नि ग्राहकहरूले चाहिँ खबर गर्नुभयो र हामी व्यस्तताका बावजुद पनि यहाँ आयौँ। आएर हेर्दाखेरि ग्राहकले लिएको बिस्कुट चाहिँ नि एक्सपायर भइसकेको देखिएको छ र त्यसमा हामी हाम्रो टोलीमा चाहिँ नि खाद्य प्रविधि कार्यालय, खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालयको चाहिँ प्रतिनिधिसहित हामी यहाँ छौँ र त्यो हाम्रो नियन्त्रणमा आएको छ र उचित काम भएको छ। एउटा त्यो एक्सपायर भएको चिज चाहिँ जो बेचबिखनका लागि राख्नु नहुने थियो त्यो राखेको अवस्था चाहिँ देखिएको छ। र यो क्यान्टिन विगतमा पनि यसै गरी चाहिँ विभिन्न किसिमका कुराहरू चाहिँ बढी मूल्य लियो या चाहिँ अखाद्य वस्तु चाहिँ बेचबिखन गर्यो भन्ने हिसाबले चाहिँ अनुमान भएर चाहिँ कारबाहीमा परेको चमेना गृह पनि हो। त्यसले गर्दाखेरि चाहिँ नि अब हामीले अघिल्लो पटक यसलाई चाहिँ नि बजार अनुगमन यो क्यान्टिन अनुगमन गर्दाखेरि जुन देखिएको थियो त्यसमा 40,000 चाहिँ नि जरिमाना पनि गरेका थियौँ योभन्दा अगाडि।
योभन्दा अगाडि? ए हजुर।
अब त्यहाँ भेटिएको छ र यसलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि जान्छ भने क्यान्टिनमा चाहिँ नि खाद्य र अखाद्य वस्तुहरू चाहिँ छुट्टा छुट्टै राख्नुपर्ने त्यो राखेको पनि भेटिएको छैन र हामीले चाहिँ त्यसलाई खाद्य र अखाद्य चाहिँ छुट्टा छुट्टै राख्नु भनेर निर्देशित पनि गरेका छौँ र आवश्यक प्रक्रिया चाहिँ अगाडि बढ्छ।
जस्तो उहाँहरू त पटके जस्तो देखियो होइन, के हुन्छ यो पटकेको चाहिँ के हुन्छ?
हो, पटक
तपाईँहरूको कारबाही चाहिँ कस्तो हुन्छ भने गुनासो राख्छन्, गुनासो राख्ने भनेको सरकारी कार्यालयमा गुनासो राख्ने बित्तिकै केही होला, हामीले न्याय पाइएला, यहाँ आउने गरिबहरू गाउँबाट दुखीहरू आउँछन् सरकारी हस्पिटलमा र यहीँ खान्छन् र उनीहरू बारम्बार यसरी ठगिरहने, यस्तो भइरहने, अनि राज्य चाहिँ आउने अनुगमन गरे जस्तो गर्ने, जाने मात्रै र केही परिवर्तन नहुने, यस्तो देखिएन तपाईँ अहिले आउँदाखेरि फेरि?
होइन, पटक पटक चाहिँ देखियो, तर पनि के हो भने हामीले चाहिँ नि आउने जाने हेर्ने जाने मात्रै गरेका छैनौँ र कारवाही पनि कानुनी कारवाही पनि गरेका छौँ। अब अहिले चाहिँ नि त्यो बिस्कुटको एउटा भयो, अर्को चाहिँ नि त्यो मूल्य सूची पनि प्रपर जति हुनुपर्ने जति चाहिँ आइटम यहाँ बेचबिखनका लागि छन् ती सबैको चाहिँ मूल्य राखेको पनि देखिएको छैन। त्यस्तै गरी हामीले भित्रपट्टि ती तयार हुने चिजहरू के कसरी भएछ भनेर पनि हामीले किचनभित्र पनि पसेर हेऱ्यौँ, त्यहाँको सरसफाइ लगायतका कुराहरू पनि हामीले हेरेका छौँ र त्यही अनुसार निर्देशित पनि गरेका छौँ। अर्को चाहिँ नि प्रयोग गर्नका निम्ति चाहिँ नि निषेध गरेका चाहिँ नि रसायनहरू पनि त्यहाँ मौजुद देखिएको कारणले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चाहिँ त्यो नियन्त्रणमा लिएको छ र त्यसको प्रक्रिया अगाडि बढ्छ। होइन, आउने हेर्ने एकपटक हेरिसकेपछि कहिले हेर्नै नपर्ने भन्ने त होइन, राम्रै भएको बखत पनि अनुमान गर्ने, हेर्ने, राम्रो भएको छ भने राम्रो भएको छ यसलाई निरन्तरता दिनुहोस् भन्ने र रहन्छ। त्यो चाहिँ नि मूल्य सूची टाँसिएको रहन्छ, गुणस्तरयुक्त चाहिँ चिजहरू चाहिँ नि बेचबिखन भएका रहन्छन् भने ल यो भएको छैन भनेर त्यहाँ कारवाही गर्ने कुरा एउटा भयो, अर्को उसलाई चाहिँ नि सुधार गर्दै लाने कुरा अर्को भयो। ती दुइटै पाटाहरू चाहिँ यससँग सही जोडिएका छन्, यसरी नै अगाडि बढ्ने हो।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मुख्य गरी त हामी बजारमा जुन चिज उपभोगका निम्ति लिन्छौँ, हामी उपभोक्ताहरूले पनि हामीले लिने गरेको चिजको मूल्य सही छ कि छैन, हामीले चाहिँ नि लिन खोजेको चिजको चाहिँ नि कहिले उत्पादन भएको र कहिलेसम्म चाहिँ नि यसलाई उपयोग गरिसक्नुपर्ने गर्नुपर्छ, उपभोग गर्ने मिति म्याद काटेको छ कि छैन, त्यो उपयोग गर्न हुन्छ कि हुँदैन भनेर अलिक ख्याल हामीले पनि सचेतता अपनाइदियौँ भने त्यो राम्रो हुन्छ। जस्तै आजको चाहिँ नि यो अनुगमन जुन भइरहेको छ यसमा चाहिँ उपभोक्ताले चाहिँ चमेना गृहबाट बिस्कुट लिइसकेपछि मैले चाहिँ प्रयोग गर्ने लायकको हो कि होइन भनेर हेर्नुभयो। हेर्दाखेरि एक्सपायर भएको चिज रहेछ। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई नि खबर गर्नुभयो, त्यो सम्बन्धित व्यवसायीलाई पनि भन्नुभएको छ। यसरी सचेतता, उपभोक्तामा पनि सचेतता आयो भने राज्यले गर्न खोजेका चाहिँ कुराहरू पनि प्रभावकारी हुँदै जाने, उपभोक्ता पनि चाहिँ नि आफूले उपयोग गर्न हुने उपयुक्त सामान उपयोग गर्न चाहिँ सफल हुने हुन्छ। त्यो भएका कारणले आम उपभोक्ताहरूमा म के निवेदन गर्छु भने हामीले बजारबाट लिने कुराहरू लिँदाखेरि त्यसको मूल्य सही छ छैन र हामीले उपयोग गर्न हुने अवस्थाको चाहिँ नि वस्तु हो होइन भन्ने कुरामा ख्याल गरिदिनु भनेर म अनुरोध गर्छु।